यही मिति 2079 साल असोज महिनाको 9 गते सम्पूर्ण भक्तजनहरूको तान्त्रिक विधिबाट पितृहरूको उद्धार गर्ने कार्यक्रम भएको हुँदा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक आमन्त्रण गर्दछौं।
त्यही भएर हरे राम हो कृष्ण भन्न जानियो। मन्दिर जा भन्थे हाम्रा बुबा, भजन गा भन्थे, तिमीले गर्दा यतिको भन्न जानियो।
साथै असोज 10 गते र 11 गते युवा ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूको मुखारविन्दबाट जगत जननी दुर्गा काली भगवती सम्बन्धी भजन, सत्संग तथा प्रवचन समेत हुने भएकोले कार्यक्रममा सहभागी भई लाभ लिनुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं।
धर्म कर्म गर्दिन भन्दा कराई कराई गर भने बाले, त्यही भएर हरे राम हो कृष्ण भन्न जानियो। होइ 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 त्यही भएर हरे राम कृष्ण भन्न जानियो।
हाम्रा सेवाहरू ज्ञात अज्ञात पितृहरूको उद्धार कार्यक्रम, विभिन्न रोगको उपचारका साथै देवी भगवती कालीको कथा, सत्संग तथा प्रवचन। स्थान जयहोस टिभीको कार्यालय, बुढानीलकण्ठ नगरपालिका 13, गाम्चा, हरिचौक, काठमाडौँ।
हरि पहिले भन्थे देवताको मान्छ, अहिले कृष्ण जपेरै दिन जान्छ, तिमीले गर्दा यतिको भन्न जानियो।
समय बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म। आयोजक रामेछाप कल्याणकारी संघ। सम्पर्क नम्बर 9844 21 24 35।
त्यही भएर हरे राम हो कृष्ण भन्न जानियो। मन्दिर जा भन्थे हाम्रा बुबा, भजन गा भन्थे, तिमीले गर्दा यतिको भन्न जानियो।
टिभीको पर्खाइमा रहनुभएका सम्पूर्ण भगवानको प्यारो भक्त सज्जनहरूमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरमा रहनुभएको छ, जय होस् टिभी हेर्नुभएको छ र आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु म। 2079 साल असोज महिनाको 1 गते विश्वकर्मा पूजा रहेको छ। हो, यो विश्वकर्मा पूजाको दिन हामीले के कस्तो काम गर्ने अनि त्यहाँबाट गएर कसरी विश्वकर्मा भगवानलाई खुसी बनाउने, किनकि यो देउताका पनि हात हतियारका राजा भनेको विश्वकर्मा भगवान हुन्छन्। अब हामीले जब जे काम गर्नका लागि पनि देउताले पनि हात हतियारको अधिकार त विश्वकर्मा भगवानलाई दिएको छ। अनि हाम्रो जिन्दगी नै रहन्छ कि सवारी साधनमा उड्ने चिज गुड्ने चिजदेखि लिएर हामी जेमा पनि हिँड्छौँ, जेमा यातायातमा हामी ओहोर दोहोर गर्छौँदेखि लिएर कल कारखानादेखि उद्योग विभिन्न जेको काम गर्छौँ त्यसमा हामीलाई मिसिनको आवश्यक पर्छ, सवारी साधनको आवश्यक पर्दछ। हो, सवारी साधनको आवश्यक पर्दाखेरि विश्वकर्मा भगवानलाई कसरी पूजा गर्ने, के गर्ने, नियम के हुन्, विधि के हुन्, तरिका के हुन् र त्यति मात्रै होइन, त्यो दिन हामीले यदि व्यापार बिजनेसमा पनि यो काम गऱ्यौँ भने अत्याधिक खुसी हुन्छन् विश्वकर्मा भगवान। खुसी भएपछि हाम्रो व्यापार बिजनेसमा राम्रो सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ। अनि विश्वकर्माको दिन पूजाको दिन गर्न हुने कुरा के हो, गर्नै नहुने कुरा के हो, यो सबै म सुरुदेखि अन्तिमसम्म बताउँछु। भिडियो छोडेर दायाँ बायाँ कहीँ पनि नजानुहोला। अब लागौँ विषयवस्तुमा। विश्वकर्माको पूजाको दिन शनिबार परेको छ हैन। अब शनिबार विश्वकर्मा पूजाको दिन रहेको छ। बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने। शुद्धता र ब्रह्मचार्यमा रहिसकेपछि अनि हामीले के गर्नु पर्यो त भन्दाखेरि आफ्ना जुन सवारी साधन छन् सबैलाई धोई पखाली गर्ने, अनि जुन तपाईँको हाम्रो चाहिँ कल कारखाना उद्योग जे छन् सबैको लागि धोई पखाली सिनिक्क सफा गर्ने, हात हतियार यानि कि खुकुरीहरू भए तपाईँको चाहिँ अब जुन हामीले प्रयोग गर्छौँ, अब खुकुरी भयो, तरबारहरू भए, के के छन् पूजामा राखेका, यी सबैलाई हामीले के गर्ने, पुछपाछ टलक्क पारेर टल्काउने। र तपाईँको बाइक अनि स्कुटी भए, गाडी भए, मिसिनहरू भए, यिनलाई पनि सबै अघिल्लो दिनबाट सरसफाइ गर्ने। सबै सरसफाइ गरेर हामीले के गर्ने भन्दाखेरि विश्वकर्मा पूजाको दिन बिहान हामीले नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने अनि ब्रह्मचार्यमा रहने। शुद्धतामा रहेर ब्रह्मचार्यमा रहिसकेपछि मजाले के गर्ने त भन्दाखेरि पानीले सर्लक्क सबैलाई पखाल्ने, एकै ठाउँमा सबै वस्तु मिलेसम्म एकै ठाउँमा राख्ने। यदि तपाईँले यो विश्वकर्मा पूजाको दिन केही कारणले रोका छेका भयो भने नवदुर्गा देवी भगवतीको नवमी तिथिमा पनि गर्न सक्नुहुन्छ अथवा अष्टमी, यानि कि हामीले अष्टमी र नवमीमा पनि यो भगवानको पूजापाठ गर्न सक्छौँ। विशेष गरेर त नवमीको दिन हामीले पूजा गर्दाखेरि अति राम्रो, कोहीले अष्टमीमा गर्नुहुन्छ। तर विश्वकर्माको दिन चाहिँ पूजाको दिन हामीले चाहिँ के भनेको छ भन्दाखेरि जब हामीले धेरै शास्त्रहरूमा पनि हामीले बुझ्न सक्छौँ, पाउन सक्छौँ। जब बिहान उठिसकेपछि शुद्धतामा रहेपछि, ब्रह्मचार्यमा रहेपछि नुहाइधुवाइ गर्ने, सबै सामान जम्मा पार्ने, अनि सामान जम्मा पारिसकेपछि हामीले के गर्ने त भन्दाखेरि कुनै पनि गुरुदेव राख्न सकियो भने त अति राम्रो। यदि गुरुदेवहरू पनि राख्न सकेन भने बिहान फुल अक्षता धूप आफ्नो नित्य पूजा गरिसकेपछि अनि त्यहाँबाट गएर चाहिँ रातो अनि सेतो कपडाहरू भयो, रातो र सेतो ध्वजा ठिक पार्ने, अनि त्यहाँबाट सबै चाहिँ हाम्रो चाहिँ मिसिनहरू भयो, सबै कुरा चाहिँ बाइक गाडी भयो, सबैलाई पूजापाठ गर्ने, अनि त्यहाँबाट जट्टा नरिवल पनि फुटाइदिने। इन्जिनहरूमा कुनै पनि त गाडीका इन्जिनहरू भए अनि आफ्ना सामान तपाईँको कल कारखाना उद्योगमा पनि त्यो नरिवलको बलि के गर्ने त जट्टा नरिवलको बलि चढाउने हो। नरिवलको बलि चढाइदिइसकेपछि अनि आफ्नो बाइकमा अथवा स्वस्तिक चिन्ह लेख्ने अथवा ओम लेख्ने हैन, स्वस्तिक चिन्ह र ओम लेखेर अनि के गर्ने भन्दाखेरि जुन हाम्रो कल कारखाना छ, उद्योगको छन्, जहाँ मिसिन छन् त्यहाँ पनि हामीले ओम लेख्ने, स्वस्तिक चिन्ह बनाउने हो। जब चाहिँ हामीले मिसिनमा पनि जट्टा नरिवलको पूजा गरिदिने, जब चाहिँ गाडीको इन्जिनमा पनि जट्टा नरिवलको पूजा गर्ने, बाइकको इन्जिनमा पनि जट्टा नरिवलको पूजा गर्ने, अनि त्यहाँबाट रातो सेतो ध्वजा बाँधिदिने, केसरी भयो, अनि त्यहाँबाट गएर जौतिल फुलहरू भयो, सबैले पूजापाठ गरेपछि धुप बालेर सर्लक्क घुमाउने। अनि त्यो जुन इन्जिनमा छ फलफुलहरू भयो, त्यहाँबाट गएर चाहिँ लड्डुहरू भए, यी सबै कुराहरू हामीले चाहिँ के गर्ने भन्दाखेरि भगवान विश्वकर्मालाई सम्झेर भोग लगाउने। अब जब हामीले पूजापाठ गरिसकेपछि के गर्ने त भन्दाखेरि टाढाको यात्रा नजाने, पूजापाठ गरिसकेपछि एकछिन 5-10 मिनट इन्जिनहरू पनि चलाउने, किनकि मिसिन चलाइदिने छोडिदिने, बाइक पनि एकछिन चलोस् छोडिदिने, स्टार्टमा राख्ने छोडिदिने, त्यहाँबाट गएर टाढाको यात्रा जान नजानुहोस्। किनकि विश्वकर्मा पूजाको दिन जब भगवान विश्वकर्माको पूजापाठ गरेपछि सबरी साधन पूजा गरेपछि तपाईँको टाढाको यात्रा जान राम्रो मानिँदैन। यति जानै पर्यो, बाध्यता पर्यो भने आफ्नो सबै साधनलाई ढोकेर हे विश्वकर्मा भगवान मेरो बाध्यता पर्यो, म जानै पर्ने भयो भनेर चाहिँ मनमनले सम्झेर अनि मात्रै टाढाको यात्रा जानुहोला। जब तपाईँले पूजापाठ गरिसकेपछि के गर्नु भन्दाखेरि कन्याकेटीलाई टिको लगाउने, अनि त्यहाँबाट कन्याकेटीलाई पनि के दान दक्षिणा दिने, मेरो कार्यमा सफलता होस्, मेरो व्यापार बिजनेसमा सफलता होस्, विश्वकर्मा भगवान खुसी हुन् भन्ने। र त्यो दिन एउटा महत्त्वपूर्ण जानकारी कि जब तपाईँले त्यो दिन चाहिँ व्यापार बिजनेस भएको छैन, व्यापार बिजनेसमा वाक्क दिक्क हुनुभएको छ, जति व्यापार बिजनेस गरे पनि तपाईँको व्यापार बिजनेसमा सफलता प्राप्त छैन भने जब तपाईँले विश्वकर्मा पूजा गरेको दिन जुन तपाईँको मिसिन छ अथवा जुन चाहिँ कम्प्युटरहरू भए अथवा तपाईँको चाहिँ कल कारखाना ठुलो छ भने अथवा तपाईँको त्यहाँ चाहिँ गाडी घोडाहरू भयो, जहाँ तपाईँले विश्वकर्मा भगवानको स्थापना गर्नुभएको छ, स्थापना गरेको ठाउँमा हामीले दियो कलश गणेश त साँची राखिहाल्छौँ र दियो कलश गणेश साँची राखेको ठाउँमा विश्वकर्मालाई पूजा गरेको ठाउँमा चाहिँ हामीले जहाँ मिसिन छन्, जहाँ गाडी घोडा छन्, त्यो गाडी घोडालाई पनि छुने, मिसिनलाई पनि छुने, अनि बाइकलाई पनि छुने, गाडीलाई पनि छुने, अनि त्यहाँबाट 4-5वटा चाहिँ अलि निकै खालको धुप जम्मा बार्ने, त्यो दिन तयार पारेको धुप अति राम्रो हुन्छ। त्यहाँ दुईवटा सुपारी राख्ने। जब तपाईँको निकै धुप आफूलाई कति चाहिन्छ एक मुठा धुप जम्मा बार्ने, अनि गाडीलाई पनि छुने, बाइकलाई पनि छुने, मिसिनलाई पनि छुने, अनि तपाईँको विश्वकर्मालाई पूजा गरेको दियोमा पनि त्यो धुप छुने। अनि तपाईँले त्यो छोइसकेपछि एउटा राम्रो ठाउँमा चाहिँ त्यो धुपलाई राख्ने हो, पूजा गर्ने ठाउँमा चोखो ठाउँमा राख्ने, त्यो धुपभन्दा मुनि रातो कपडा राख्ने, अनि माथि सिन्दुर भयो केसरी भयो त्यसले पूजा गर्ने, अनि एक मुठी अक्षता हाल्ने, ओम विश्वकर्मा भगवान मेरो कार्यमा सफलता प्राप्त होस्, व्यापार बिजनेसमा राम्रो होस् भनेर चाहिँ त्यो धुपलाई पूजा गर्ने, फुल अक्षता धुपले पूजा गर्ने, दुईवटा सुपारी त्यहाँ हाल्ने, दुईवटा सिक्का पैसा त्यहाँ हाल्ने, अनि त्यो बाँकी धुपलाई चाहिँ आफूले त्यो कपडाले प्याक गरेर राख्ने। बिहान दुईवटा बेलुका दुईवटा चाहिँ के गर्ने भन्दाखेरि व्यापार बिजनेस गर्ने ठाउँमा चाहिँ धुप बालेर घुमाइदिने। कुरा पनि भने जब तपाईँले त्यो धुप त्यसरी राख्ने, अनि धुप राखेपछि बिहान दुईवटा बेलुका दुईवटा चाहिँ यानि कि 6 महिना 3 महिनासम्म त्यो धुपले पुर्याउनुहोस्। त्यो धुपले त्यति तपाईँले 6 महिना 3 महिनासम्म पुर्याउनु हो भने विश्वकर्मा भगवान्ले पनि तपाईँलाई आशीर्वाद दिनुहुन्छ, कार्यमा पनि सफलता प्राप्त हुन्छ, उन्नति पनि हुन्छ, प्रगति पनि हुन्छ, अनि व्यापार बिजनेसमा पनि सफलता प्राप्त हुन्छ। हो, भगवान्को प्यारा भक्त सज्जनवृन्द, विश्वकर्मा भगवान्को ठुलो महत्त्व छ। यो दिन हामीले टाढाको यात्रा जान हुँदैन, जहाँ रक्सी खान हुँदैन, मदिरापानका सेवन गर्न हुँदैन, सवारी साधनमा लापरवाही गर्नु हुँदैन, हात हतियार हामीले धेरै चलाउनु हुँदैन र पूजा गरेका कल कारखाना पनि त्यो दिन त सकिन्छ भने पूजा गरिसकेपछि बन्द गर्नु नै राम्रो हुन्छ। जति बेला हामीले चाहिँ पूजापाठ नगरेसम्म बरु प्रयोग गर्न मिलो, जब सरसफाइ गरिसकेपछि पूजा गरिसकेपछि हतियारलाई त्यो दिन नचलाउनु, किनकि त्यो दिनलाई हामीले विश्राम छोडिदिने हो। विश्राम छोडेपछि बेलुका चाहिँ सन्ध्याकालमा फेरि बत्ती बाल्ने अनि धुप बाल्ने, आरती गर्ने, सकिन्छ भने हरे कृष्ण हरे राम भगवानको नाममा नाचगान गर्ने, सकिँदैन भने पनि एउटा सानो भजन कीर्तन भए पनि आफ्नो जुन कारखाना छ, आफ्नो जुन अफिस छ, त्यहाँ चाहिँ हामीले के गर्ने, बजाउने। र त्यो धुप चाहिँ बेलुका पनि आफ्नो कम्प्युटर भयो, मिसिन भयो, अथवा तपाईँको चाहिँ भगवानको चाहिँ मन्दिरको छेउछाउ भयो, कल कारखानाहरू जहाँ जहाँ जे छन्, जति मिसिन छन्, जति औजार छन्, त्यो मिसिन अनि त्यो औजार भएको ठाउँमा चाहिँ त्यो त्यो धुपलाई घुमाएर चोखो ठाउँमा लगेर राखिदिनु होला। यति गर्नुभयो भने विश्वकर्मा भगवान पूजाको दिन यानि कि असोज महिनाको 1 गते विश्वकर्मा पूजाको दिन तपाईँले यो काम गर्नुभयो भने तपाईँका विश्वकर्मा भगवान पनि खुसी हुनुहुन्छ र एक अचुक उपाय गर्नुभयो भने तपाईँको व्यापार बिजनेसमा पनि सफलता प्राप्त हुन्छ। विश्वभरमा रहेर जय होस् टिभी हेर्नुभएको छ, सुन्नुभएको छ, अनगिन्ती धन्यवाद। अनि हामीले यही 2079 साल अनि त्यहाँबाट गएर चाहिँ असोज महिनाको 9 गते विशेष औँसीको दिन पितृ उद्धारको कार्यक्रम गर्दैछौँ। तपाईँ तपाईँका परिवार छुट्नुहोला, किनकि यहाँ विशेष पितृको चाहिँ उद्धार हुँदैछ। अनि त्यहाँबाट ती लागु लगन अगति परेका बिचमा मरेका लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा प्रमुक्ति भएका यावत विषयवस्तुका लाई पनि हामीले समस्याको समाधान गर्नेछौँ। तपाईँ अनि तपाईँको परिवारलाई हामीले नाम टिपाएर अनि तपाईँले चाहिँ रहनुहोला। 9 र 10 11 सम्म हाम्रो कार्यक्रम रहनेछ। विभिन्न रोगका उपचार पनि यहाँ हुनेछन्। अगति परेर मरेका पितृ अनि तपाईँका चाहिँ गएर चाहिँ अगति परेर मरेका जुन कुलमा छुटपुट भएका छन् तिनलाई पनि हामीले उद्धार गर्ने काम, शरीरमा आएका विभिन्न कम्पलाई पनि हामीले दुःख कष्ट पीडाबाट चाहिँ पार गर्ने हाम्रो यो ठुलो अभियान छ। यो अभियानमा पूर्व मेचीदेखि पश्चिम महाकालीका समस्त भक्तजनलाई यथा यज्ञ नमन गर्दै अनि तपाईँ अनि तपाईँको परिवारमा चाहिँ यो सन्देश पुगोस् र हामीले यहाँ भगवती कालीको आश्रममा विशेष गरेर पितृदेवताको स्थापना गरेका छौँ। त्यो स्थापना तपाईँ हामी सबैको नाममा गरेका छौँ। तपाईँ अनि तपाईँको परिवार नछुट्नुहोस् भन्दै क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै नयाँ कार्यक्रममा हरि बोहरा तपाईँ सामु भेट्ने बाचाका साथ यस कार्यक्रमबाट बिदा लिन्छु। रक्षा गरिदेऊ विश्वकर्मा भगवान, सबैको जय होस्। हरि ओम तत्सत्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।